बाघको छालामा स्यालको रजाई भनेर होच्याएपछि सुमनाले पार्टी छोडिन् रे। सामाजिक सञ्जालमा पूर्व परराष्ट्र सचिव मधुरमण आचार्यको प्रतिक्रिया छ। स्वतन्त्रबाट स्वतन्त्र हुँदा आज भनिएका मध्ये मन परेका दुई अभिव्यक्तिहरू। नम्बर 1, देशभन्दा ठूलो पार्टी र पार्टीभन्दा ठूलो नेता स्वीकार्य छैन। नम्बर 2, कि हटाउनुहोस् कि हट्नुहोस्। सन्दर्भ हो सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छोडेको बारेमा। अब चर्चा गरौँ किन छोडिन् त सुमनाले। यही भदौ 29 गते आइतबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यहरूको वाट्सएप ग्रुपमा सुमनाले तीनवटा विषयमा असन्तुष्टि जनाउँदै पार्टी छोडेको घोषणा गरेकी थिइन् भनेर बताइन्छ। रातोपाटी अनलाइनले एक केन्द्रीय सदस्यको भनाइ भन्दै उनले दिएका तीनवटा बुँदाको सूची यस प्रकार छ। नम्बर 1मा आफूमाथि मिडिया ट्रायल गरेको सुमनाले आरोप लगाएकी थिइन्। नम्बर 2मा आफ्ना कुराहरू पार्टीले सुनवाई नगरेको बताएकी थिइन् भने तेस्रोमा पार्टीमा काम गर्ने अवस्था नभएको हुनाले उनले पार्टी छोडेकी हुन्।
धेरै सञ्चार माध्यमहरूमा साथीहरूले पनि धेरै मेसेज कल गरेर सुमना तिमी क्याबिनेटमा जान्ला हो, यो गरेको हो, त्यो गरेको हो भनेर सोधिराख्नु भएको छ। साथीहरू, मैले के भन्न चाहे भन्दाखेरि हाम्रा यति कलिला भाइ बहिनीहरूको दाह संस्कार सकिएको छैन। उहाँहरूको यो बलिदानबाट आएको यो परिवर्तनमा चाहिँ नि म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेको मान्छेहरूले चाहिँ नि अब यो मन्त्री बन्ने चाहिँ नि सपना नराखौँ भन्न म चाहन्छु।
यसरी पार्टी छोडेको बारेमा उनले त्यसपछि सामाजिक सञ्जालमा सबै कुरा प्रष्ट रूपमा लेखेकी छिन्। म उनको घोषणाको पूर्णपाठ भिडियोको अन्त्यमा प्रस्तुत गर्नेछु। त्यसभन्दा अगाडि चर्चा गरौं उनले पार्टी छोड्ने अवस्था कसरी सिर्जना भयो भन्ने बारेमा। जेनजीहरूको आन्दोलन चल्दै गर्दा रवि लामिछाने जेलबाट बाहिरिएका थिए। जेलबाट बाहिरिने क्रममा उनले देखाएको विजयी भावलाई राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै नेताहरूले सहज रूपमा लिन सकेका थिएनन्। त्यसरी सहज रूपमा नलिने मध्येमा सुमना श्रेष्ठ पनि एक हुन्। रवि लामिछानेलाई कारागारबाट छुटाउने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीकै केही सदस्यहरू जेलतर्फ गएका थिए।
होइन, एकछिन आदेश आउनेछ, एकछिन।
आदेश अब हामी जनताले भनिसक्यो भने अब कसको आदेश? आदेश त हाम्रो हो नि त।
अब यसो गरौँ, मैले के भने रवि दाइलाई अगाडि ल्याएर हामीले देख्ने गरी राख्नु पऱ्यो कि अहिले राख्नु पऱ्यो कि।
यसको परिणाम अहिले भयावह हुनेवाला छ। तपाईँले सिधा हात समाएर बाहिर भ्याउँदैन है, फेरि गाह्रो हुन्छ। यसको परिणाम एकदमै खतरा हुनेवाला छ।
अहिले
कति लाग्छ समय?
अब 10 मिनट।
10 मिनट।
10 मिनट, 10 मिनट। बाहिर नारा लाऊ, 10 मिनट टाइम दियो।
त्यसबीच रवि लामिछाने कसरी छुटे, कसरी छुटाइयो भन्ने बारेमा विभिन्न व्यक्तिको विभिन्न खालका भनाइहरू आइरहेका छन्, जुन प्रष्ट हुन सकेको छैन।
नम्बर 1, कारागारबाट मैले निस्कन चाहेको होइन। भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ। उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु।
जेलबाट छुटेर बाहिर निस्केपछि पनि तुरुन्तै घर नफर्केर उनी एउटा क्याफेमा केही नेताहरूसित बसेर रुफटप गाडीको प्रतीक्षा गरेका थिए। उनले भनेको जस्तै कार आएपछि मात्रै उनी त्यहाँबाट निस्किए अनि उनले कारको रुफटपबाट बाहिर निस्किएर कारको वरिपरि जम्मा भएका पार्टी कार्यकर्ता र सर्वसाधारणहरूलाई अभिवादन गर्दै हात हल्लाउँदै विजयी भावमा घर फर्केका थिए। अनि रवि फर्किएपछि उपसभापति डीपी अर्यालले निकै नै भावुक भएर अङ्कमाल गर्दै गरेको एक भिडियो पनि सामाजिक सञ्जालमा अहिले भाइरल छ। त्यसको साथसाथै रविको बारेमा धेरै नेताहरूले विभिन्न खालका कमेन्टहरू गरिरहेका थिए। यस्ता कमेन्टहरू अनावश्यक भएको भन्दै रवि र उनको पार्टीले निकै ठूलो आलोचना खेप्नु परेको थियो।
रवि लामिछानेलाई जेलबाट निकाल्न चाहिँ यत्रो युथले यो आन्दोलन गरेको होइन। यो आन्दोलनको गलत फाइदा नउठाउनु।
सोही दिन बेलुका भएको भर्चुअल मिटिङमा पनि सुमनाले यसप्रति असन्तुष्टि व्यक्त गरेकी थिइन्। नेपाल प्रेस अनलाइनले यसबारेमा सो पार्टीका प्रवक्ता समेत रहेका मनिष झाले पार्टीको वाट्सएप ग्रुपमा लेखेको भनाइ भन्दै प्रकाशित गरेको छ। हिजो कारागारमा भिड जम्मा गर्नु गलत थियो।
थपक्क हिँड्दै अगाडि नबढेर रेस्टुरेन्टको बरन्डामा रोक्नु गलत थियो, सनरुफ भएकै गाडी चाहिन्छ भनेर पर्खनु गलत थियो। यहाँबाट चाँडै निस्क्यौं, यहाँ नबसौं भन्दै थिए, तर साथीहरूलाई तात्कालिक पब्लिक क्रेज प्यारो लाग्यो, अहिले गाह्रो भएको छ भनेर उनले लेखेका रहेछन्।
पुलिसले के भनेको छ भन्दाखेरि पुलिसहरूले चाहिँ आगो लाउन आउँछ भनेर उनीहरू आफ्नो लाइफ बचाउनलाई भाग्दैछन्। If this is true, आफ्नो लाइफ बचाउनलाई भाग्दैछन् भने है, why did you think of writing it down पेपरमा अनि प्रिन्ट गरेर रवि लामिछानेलाई दिन? यो दुइटा it can not go hand in hand है।
त्यस्तै पार्टी केन्द्रीय सदस्य गणेश कार्कीले पनि रविले प्रशासनबाट लिएको भनिएको पत्रको भाषा र भावमाथि नै आशंका गर्दै प्रश्न उठाएका थिए। यस विषयमा रवि लामिछाने निस्केपछि भएको भर्चुअल बैठकमा निकै चर्काचर्की समेत भएको थियो भनेर नेपाल प्रेस अनलाइनले लेखेको छ। सो अनलाइनले लेखेअनुसार सुमनाले रवि कारागारबाट निस्कनु गलत भएको भन्दै उनलाई छुटाउन जानेहरूले पनि गल्ती गरेको हुनाले गल्ती स्वीकार गर्नुपर्ने माग समेत राखेकी थिइन्। तर यो कुराको अन्य नेताहरूले भने कडा प्रतिवाद पनि गरेका थिए। यस विषयमा सुमनाको हरि ढकालसँग भनाभन पनि भएको थियो भनेर लेखिएको छ। हरि ढकालले कतिसम्म गरेका थिए भने सुमनालाई होच्याउँदै रवि लामिछानेकै कारण सांसद बनेकाहरूले आफ्नो हैसियत बिर्सन हुँदैन भन्दै उनले बाघका छालामा स्यालको रजाई भनेर होच्याएका थिए भनेर पनि नेपाल प्रेस अनलाइनले लेखेको छ। हुन त रवि लामिछाने कारागारबाट निस्कनुभन्दा अघि नै सुमनाले पार्टीका केही नेताहरूप्रति असन्तोष व्यक्त गर्दै स्ट्याटस र भिडियो पनि सार्वजनिक गरेकी थिइन्। सुमना र अन्य नेताहरूले पनि पार्टी छोड्ने भ्यौ रवि लामिछानेले कारागार फर्कनुभन्दा अगाडि नै पाइसकेको पनि देखिन्छ। उनी कारागार फर्किनुभन्दा अगाडि दिएको भिडियो सन्देशमा उनले भनेका थिए, आफ्नै पार्टी
परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरुलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरुको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि। तर पार्टी त बन्छ बन्छ, आमा बाको आशीर्वादले बन्छ, दिदीबहिनीहरूको प्रेमले बन्छ र दाजुभाइहरूको सक्रियता र सद्भावले पार्टी चाहिँ बन्छ। पार्टीको तल्लो तहसम्मका साथीहरूलाई यति भन्दछु कि पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यो भने हामी सबै हटाउँछौँ।
अब सुमना श्रेष्ठले आफूले पार्टी छोडेको भन्दै सामाजिक सञ्जालमा लेखेको भनाइ छ, I quit, मैले पार्टी छोडेँ। कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यही बेलादेखि नै आलोचना गर्दै आएको हुँ। तर त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला। काङ्ग्रेस, एमाले लगायतका पार्टीमा तेस्रो पुस्ताका नेताहरू पनि यो सोच्नुहोस्, आजको दिनको परिस्थिति आउन तपाईहरूको भन्दा बढी तपाईहरूको नेतृत्वको बेहोराले हो। त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ, आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस् कि हटाउनुहोस् कि हट्नुहोस्। सुमना श्रेष्ठले यसरी कि हटाउनुहोस् कि हट्नुहोस् भनेर भन्नुभन्दा अगाडि नै अर्को नयाँ पार्टीमा पनि त्यस्तै भएको थियो, नागरिक उन्मुक्ति पार्टीमा।
मैले नै नागरिक उन्मुक्ति पार्टीको गीत लेखेको हो, मैले नै नागरिक उन्मुक्ति पार्टीको विधान लेखेको हो, मैले नै नागरिक उन्मुक्ति पार्टीको विचार स्थापना गरेको हो। तर व्यक्तिगत अहंकार र स्वेच्छाबाट मैले जित्न सकिनँ। त्यस कारणले गर्दाखेरि भनिन्छ, धेरै अल्मलिनु भन्दा बाटो बदल्नु नै बेस रे। म अल्मलिन चाहन्न। आजसम्मको यात्रामा तपाईहरूले साथ दिनुभयो, नागरिक उन्मुक्ति पार्टीलाई धेरै धेरै धन्यवाद। आजबाट जोडिन चाहनुहुने नागरिक उन्मुक्ति पार्टी नेपालका साथीहरूप्रति स्वागत गर्दै
आफैले बनाएको पार्टीलाई आफ्नी पत्नी स्वयंले हाइज्याक गरेपछि पार्टी स्थापना भएको 4 वर्षपछि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रहेका रेशमलाल चौधरीले पार्टी परित्याग गरेको घोषणा गर्दै नयाँ पार्टी पनि घोषणा गरेका थिए।
विज्ञप्ति पत्र थियो सर, त्यो चाहिँ आधिकारिक थियो वा थिएन, त्यो विषयमा केही जानकारी छ?
पत्रको कुनै पनि अंश मिलेको देखिँदैन। त्यो पत्र चाहिँ उहाँहरूले अब के गर्नुभएको त्यसमा सम्बन्धी मलाई पनि त्यति धेरै जानकारी छैन। त्यो विषयमा चाहिँ अब अहिले चाहिँ म केही पनि बोल्न सक्ने अवस्था छैन। म अहिले केही बोल्दिनँ, उहाँहरू नै पछि जुन तरिकाले आउनुहुन्छ त्यो विषयमा पछि नै।
यो भिडियो चाहिँ रास्वपा र रास्वपाको समर्थन जनाउनेको लागि हो। तिमीहरू भट्किनु पर्ने जरुरत छैन जस्ट because तिमीहरूलाई अहिले लिडर चुज गरेन भनेर। If you do that होइन, तिमीहरूले यत्रो वर्षसम्म सदन बहिष्कार गरेको, अरूको अगेन्स्टमा गएको मान्छे तिमीहरूको र उनीहरूमा केही पनि डिफ्रेन्स देख्दैन, किनकि तिमीहरू अवसरको खोजीमा मात्र छौ भन्ने कुरा प्रुभ हुन्छ। जस्ट because leaders तिमीहरूलाई बनाउन खोजेको छैन डजन्ट मिन तिमीहरूलाई डिसरेस्पेक्ट गरेको, तिमीहरूले नराम्रो कुरा एड्रेस गरेको, तिमीहरूले देश र जनताको लागि सदन बहिष्कार गरेर हिँडेको कुरालाई चाहिँ रङ भनेको, त्यो कुरालाई हामी अप्रिसिएट नगरेको होइन क्या। तिमीहरू रास्वपा राप्रपा चाहिँ अरूभन्दा पनि बेटर छ भन्नुको प्रुफ र जनताले तिमीहरूलाई त्यो कुरामा अप्रिसिएट गर्छ भन्नुको प्रुफ भनेको सिम्पली तिमीहरूलाई कसैले पनि आएर मारिरहेको छैन। अनि they are clearly saying कि they don't trust you क्या। They are not just Gen Z क्या, they are the voice. उनीहरू नै हो नेपाल, उनीहरू नै हो जनता, उनीहरू नै हो भोट। अनि यो अवसर दिएन भनेर तिमी भड्किँदैछौ भने चाहिँ तिमी र त्यो तिनटाउको बिचमा केही पनि डिफरेन्स हुँदैन क्या। तिमी स्वतन्त्र नै भएनौ, तिमी युवा पनि भएनौ, तिमी एजुकेटेड नै भएनौ, तिमी भोइस पनि भएनौ, तिमी प्रतिनिधित्व गर्ने पनि भएनौ। अनि if you care about your country भने समबडी is leading, तर अरू मान्छेलाई चाहिँ प्रब्लम हुन्छ क्या। सबैजनालाई आफू गर्नु छ क्या, सबैलाई मै खाउँ मै लाउँ गर्नु छ क्या। राष्ट्र प्रमुख नै हुनु परेन नि त। तिमी इकोनोमिक्स छौ होइन, गएर इकोनोमिक टिचर बनाऊ, एउटा खतरा इकोनोमिक्स निकाल। Just because like if they need you भने you have to be there क्या। तर there is somebody already we are choosing अनि you are not the one जो चुज भइरहेछ भने जस्ट लाइक ब्याक अफ।
सुमनाले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेसँगै देशको राजनीतिक भविष्य कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।